प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा उद्घाटन भयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्नुपर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। विमानस्थलको ऋणलाई अनुदानमा बदल्न मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलको चीनसँग आग्रह। सन् 2023 ले बिथोलिएको राजनीतिलाई अगाडि बढाउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। राम्रो गर्ने राम्रो बाहेक नगर्ने यो सरकारको नीति रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न पोखराका मेयर धनराज आचार्यको माग। त्रिवीले यस वर्ष पनि दिन सकेन एक वर्ष बीएडको विकल्प। नेपाली कागजको बजार माग धेरै, उत्पादन भने कम। हरि चुमानलाई गण्डकी संसदीय दलको नेता बनाउने माओवादीको निर्णय। प्रदेश 1मा सरकार गठनका लागि एमाले शुक्रबारसम्ममा दाबी पेश गर्ने। फिल्म सिटी बनाउन भुवन केसीले खोजे प्रदेश सरकार र निजी क्षेत्रको साथ। नोट जलाएर बन्ने ब्रिकेट बेच्न राष्ट्र बैंकले माग्यो दरभाउको प्रस्ताव। काबुलको सैन्य हवाई अड्डामा आत्मघाती विस्फोट। बुद्धिचाल संघ 51 जिल्लामा विस्तार हुँदै चैतमा निर्वाचन हुने। र काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले हरायो। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन आइतबार गर्नुभएको छ। पोखरामा आयोजित विशेष समारोहमा पानसमा दीप बालेर प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक रूपमा उद्घाटन गर्नुभएको हो। समारोहमा पोखरावासीहरूको उत्साहजनक सहभागिता रहेको थियो। त्यहाँ हेलिकप्टर मार्फत पुष्प वृष्टि गरिएको थियो। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल देश बाहिर समेत सन्देश दिन जनवरी 1मा उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा व्यापक सहभागिता रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै अर्थमन्त्री विष्णु पौडेल आइतबार बिहान काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। आइतबार उद्घाटन हुने अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान कहिले हुने भन्ने बारेमा भने टुङ्गो लागेको छैन। समारोह विमानस्थलमा विभिन्न जनजातिहरूको सांस्कृतिक झाँकी निकालिएको हो। महानगरवासीहरूलाई आइतबार बेलुका घर घरमा दीप प्रज्वलन गर्न पनि महानगरले आग्रह गरेको छ। विमानस्थलको परिकल्पना गरी जग्गा अधिग्रहण सुरु गरेका शङ्करराज पाठक पनि समारोहमा उपस्थित हुनुहुन्थ्यो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार विमानस्थलको उद्घाटन समारोहमा बोल्दै उपप्रधानमन्त्री पौडेलले विमानस्थलको सही र भरपूर सदुपयोग गरेर पोखरालाई पर्यटकको केन्द्रको रूपमा विकास गर्न लाग्नुपर्ने बताउनु भएको हो। उहाँले विमानस्थललाई प्रभावकारी ढंगबाट सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो विमानस्थलको सही र भरपूर सदुपयोग गर्नुपर्नेछ। यसका लागि प्रभावकारी कदम चाल्न नागरिक उड्डयन प्राधिकरणलाई आग्रह गर्दछु। यो विमानस्थलको सहयोगका लागि आवश्यक सबै काम गर्ने विश्वास दिलाउन चाहन्छु। अर्थमन्त्री पौडेलले विमानस्थलको निर्माण योगदान पुर्याएको भन्दै पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको स्मरण पनि गर्नुभयो। एमाले उपाध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री पौडेलले देशलाई राजनैतिक स्थायित्वका लागि दुई सुशासनको बाटो अगाडि बढाउन सरकार लागि पनि आश्वासन दिनुभयो। कार्यक्रममा बोल्दै उहाँले देशको अर्थतन्त्रलाई लयमा फर्काउने काममा आफूहरू सफल हुने दावी पनि गर्नुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विमानस्थल बनाउनका लागि लिएको ऋणलाई अनुदानमा परिणत गर्न चीन सरकारसँग आग्रह गर्नुभएको छ। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। यस विमानस्थलमा चिनिया एक्जिम बैंकले 75% ऋण लगानी गरेको छ भने 25% चीन सरकारको अनुदान रहेको छ। कार्यक्रममा मुख्यमन्त्री पोखरेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने 47 वर्ष पहिलेको सपना पूरा भएको बताउनुभयो। उहाँले विमानस्थल बनेर मात्रै नहुने भन्दै विमानस्थलबाट अरब, भारत, मलेसिया लगायतका मुलुकमा जान पाउनुपर्ने र जनताले त्यही चाहेको सुनाउनुभयो। गण्डकी प्रदेशले पहिलो पटक कार्यकारी प्रमुख प्रधानमन्त्री पाएको भन्दै गण्डकी प्रदेशले वर्तमान प्रधानमन्त्रीबाट धेरै अपेक्षा गरेको उहाँले बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक स्थिरता, सुशासन, विकास र समृद्धिको दूरगामी यात्रालाई पुनः अगाडि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। इस्वी सम्वत 2023 को उपलक्ष्यमा आइतबार जारी शुभकामना सन्देशमा उहाँले नयाँ वर्ष आगमन सँगसँगै मुलुक राष्ट्रिय राजनीतिको दिशातर्फ निर्धारण गर्ने प्रयास गरेर अगाडि बढेको बताउनुभयो। उहाँले सन्देशमा भन्नुभएको छ, एमाले देशभक्तपूर्ण, लोकतान्त्रिक, परिवर्तनकारी, विकासोन्मुख र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षाहरूलाई पूरा गर्न चाहन्छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले एमाले लोकतन्त्रलाई राजनीतिक अधिकारको सुनिश्चित र संकुचित परिभाषाबाट माथि उठाउँदै जनताका सबै आवश्यकता र अधिकार परिपूर्तिका लागि जीवन मूल्य समेटिएको परिपूर्ण लोकतान्त्रिक रूपमा व्यवहारमा अनुदित गर्न चाहेको बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति राम्रो गर्ने, राम्रो बाहेक नगर्ने रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका नेता कार्यकर्तालाई सरकार निवास बालुवाटारमा निर्देशन दिँदै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गरेर नागरिकहरूको विश्वास जित्न आवश्यक भएको बताउँदै गर्न चाहे हुने रहेछ भन्ने आवाज नागरिकमा दिलाउन सकिने बताउनुभयो। उहाँले भन्नुभयो, दुःख, मेहनत, त्याग र तपस्या जे जे गरेर हुन्छ राम्रो गर्नुपर्छ। आफूले गरेको राम्रो कामको प्रचार नगरेर हामीले दुःख पाएको हो। मध्यपहाडी लोकमार्गदेखि उत्तर दक्षिण करिडोरमा म पहिलो पटक प्रधानमन्त्री भएपछि प्रस्तावित गरेको परियोजना हुन्। अहिले नेपाल त्यतैतिर हिँडिरहेको छ, तर ती माओवादीले गरेका परियोजना भनेर स्थापित भने भएको छैन। अहिलेको परिवर्तनका लागि आवश्यक मुख्य भूमिका खेलेको र उज्यालो नेपाल जस्ता विकास कार्यक्रमका लागि माओवादीको नेतृत्व र पहलमा भए पनि त्यसको स्वामित्व लिनेमा भने समस्या भएको उहाँको भनाइ छ। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र समाजवादी फोरम बनाउने चर्चा चलिरहेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न सरकारसँग माग गर्नुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आइतबार उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले पोखरालाई पर्यटकीय राजधानी बनाउने प्रस्ताव महानगरको तर्फबाट भइसकेको भन्दै सरकारले यसलाई औपचारिक रूपमा घोषणा गर्नुपर्ने माग गर्नुभएको हो। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भयो, अब अन्तर्राष्ट्रिय उडानका लागि पहल गरौँ। हाम्रो तर्फबाट व्यवस्थापनका काम हामीले सम्पन्न गरेका छौँ। ल्यान्डफिल साइट व्यवस्थापन भयो, अब पोखरा विमानस्थल सफल होस् भन्ने छ उहाँको भनाइ छ। सम्बोधनका क्रममा मेयर आचार्यले पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको स्मरण समेत गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको शिक्षा संकायले यो शैक्षिक सत्रमा पनि पोस्ट ग्रेजुएट डिप्लोमा इन एजुकेसनको भर्ना नखोल्ने भएको छ। त्रिवीले एक वर्षे बीएड कार्यक्रम बन्द गरेर 3 सेमेस्टरको post graduate diploma in education सुरु गर्ने गरी पाठ्यक्रम निर्माण गरिरहेको छ। शिक्षाशास्त्र संकायका डिन प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकीले सेमेस्टर प्रणालीको पाठ्यक्रम निर्माण नसकिएका कारण यो शैक्षिक सत्रमा भर्ना नखोल्ने जनाउनु भएको हो। उहाँले भन्नुभयो, पाठ्यक्रम निर्माणका लागि द्रुत गतिमा काम हुन सकेको छैन। चैतमा भर्ना खोल्ने गरी काम सक्ने हाम्रो प्रयास हो, तर सम्भव कम रहेको छ। पाठ्यक्रम निर्माण गर्ने विषयमा समिति अरू काममा लाग्नुपर्ने भएकाले पनि ढिलाइ भएको डिन बुढाथोकीको भनाइरहेको छ। गोर्खामा उत्पादन हुँदै आएको नेपाली कागजको उत्पादनका लागि कच्चा पदार्थको अभाव भएपछि बजारमा माग धान्न गाह्रो परेको छ। गोर्खा नगरपालिका 6 स्थित नयाँ बस्तीमा सञ्चालित गोर्खा मनोकामना नेपाली हाते कागज उद्योगमा माग अनुसारको नेपाली कागज उत्पादनका लागि कच्चा पदार्थको अभाव हुँदै आएको हो। कागज उत्पादनका लागि आवश्यक पर्ने लोकता जंगलबाट खोजेर ल्याउनु पर्ने भए पनि आवश्यकताका आधारमा कच्चा पदार्थ आयात गर्न नसकेको उद्योगका सञ्चालक पासाङनिङमा शेर्पाले बताउनुभयो। जंगलमा त खोजे जति लोकता पाइन्छ उहाँले भन्नुभयो, तर जंगलमा गएर झिक्ने, सुकाउने र यहाँसम्म ल्याउने मान्छे पाउन गाह्रो छ। शेर्पाले घरेलु कार्यालयमा उद्योग दर्ता गरी नेपाली कागज उत्पादन गरेको झन्डै 5 वर्ष भइसकेको छ। बजारमा जति उत्पादन गरे पनि बिक्रीका लागि कुनै समस्या छैन शेर्पाले भन्नुभयो। बरु कागज उत्पादनका लागि सधैँ कच्चा पदार्थको अभाव हुने गरेको छ उहाँको भनाइ छ। जंगलबाट झिकेर ल्याएका लोकता उद्योगले प्रति क्विन्टल 15,000 रुपियाँसम्ममा खरिद गरेको उहाँले बताउनुभयो। एक क्विन्टल कच्चा पदार्थबाट 2000 थान 20-30 साइजको कागज उत्पादन हुने शेर्पाले बताउनुभयो। उद्योगमा अहिले परिवारका 3 सदस्य सहित 10 जनाले रोजगारी पाएका छन्। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेश संसदीय दलको नेतामा हरिबहादुर चौहानलाई बनाउने निर्णय गरेको छ। शनिबार र आइतबार बसेको माओवादी केन्द्रको कमिटी बैठकले पार्टीको केन्द्रीय कमिटिको सल्लाहमा चुमानलाई सर्वसम्मत दलको नेता बनाउने निर्णय गरेको हो। पार्टीले मात्रै निर्णय गरेको हो। यद्यपि दलको बैठक बसेर औपचारिक निर्णय गर्न भने बाँकी छ। प्रदेश कमिटी इन्चार्ज हितराज पाण्डेले भने संसदीय दलको बैठक रहेको र त्यहाँ चुमानलाई सर्वसम्मत गराउने प्रस्तावमा जाने बताउनुभयो। माओवादी संसदीय दलमा गोर्खाका कृष्ण धितालले पनि दावी गर्नुभएको थियो। त्यही कारण शनिबार टुङ्गो लाग्न सकेको थिएन। चुमान माओवादी महासचिव देव गुरुङ समूहका हुन् भने धिताल उपाध्यक्ष नारायण काजी श्रेष्ठ समूहका मानिन्छन्। चुमान यसअघि पनि संसदीय दलको नेता रहेका थिए। एमाले माओवादी मिलेर बनेको नेकपाका तर्फबाट पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानून मन्त्री थिए। अघिल्लो निर्वाचनमा गण्डकीका 12 सिट जितेका माओवादीले अहिले जम्मा 8 सिट मात्रै जितेको छ। तर सरकार बनाउन माओवादी गण्डकीमा पनि निर्णायक शक्ति हो। प्रदेश एक सभामा सबभन्दा ठूलो दल एमाले शुक्रबारसम्ममा सरकार गठनका लागि दावी पेश गर्ने जनाएको छ। एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले सत्ता साझेदार दलबीच सहमति गरेर आउँदो शुक्रबारसम्ममा प्रदेश प्रमुख समक्ष सरकार गठनका लागि दावी पेश गर्ने बताउनु भएको हो। उहाँले यसमा प्रदेशका एमालेको नै नेतृत्वमा सरकार गठन हुने बताउनु भएको छ। सरकार गठनका लागि यसअगाडि नै भइरहेको औपचारिक छलफलले अब औपचारिकता पाएको कार्कीले बताउनुभयो। उहाँले सत्ता साझेदार दलबीच सरकार गठनका लागि औपचारिक रूपमा छलफल सुरु गर्ने पनि बताउनुभयो। संघीय सत्ता समीकरणका अनुसार यस प्रदेशमा एमाले माओवादी केन्द्र राप्रपा जनता समाजवादी पार्टी सरकारमा जाने देखिएको छ। एमालेका 40, माओवादी केन्द्रका 14, राप्रपाका 6 र जनता समाजवादी पार्टीको 1 जना प्रदेश सांसद रहेका छन्। यस प्रदेशमा प्रतिपक्षमा काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी रहने देखिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकार गठनका लागि आइतबार बैठकको आह्वान गर्नुभएको थियो। सरकार गठनका लागि प्रस्ताव पेश गर्न प्रदेश प्रमुख खापुङले 8 दिनको समय दिनुभएको हो। दोलखामा अन्तर्राष्ट्रिय स्तरको फिल्म छायाङ्कनको सिटी बनाउनका लागि चलचित्र विकास बोर्डले प्रदेश सरकार र निजी क्षेत्रको साथ खोजेको छ। भीमेश्वर नगरपालिका स्थित लाँकुरी डाँडामा सिटी बनाउने बारेमा अध्ययन गर्न यसै सप्ताहन्तमा बोर्डका अध्यक्ष भुवन केसी सहितका संचार तथा सूचना प्रविधि मन्त्रालयका पदाधिकारी त्यहाँ पुगेका थिए। त्यही क्रममा 11 वर्षदेखि निर्माण सुरु गर्न भनिएको तर काम अगाडि नबढेको क्षेत्रमा पुगेर उनीहरूले त्यहाँ भएका प्रगति विवरण, सम्भाव्यता तथा तीन तहका सरकार र निजी क्षेत्रसँगको लगानी सहकारीको सम्बन्धमा छलफल गरेको थियो। बोर्डका अध्यक्ष केसीले आफूहरूले त्यो ठाउँमा स्टुडियो बनाएमा चाँडै नै नेपाली र विदेशी फिल्म सुटिङ भएको हेर्न चाहेको बताउनुभयो। फिल्म सिटी एक छुट्टै संसार हो। मैले बलिउड र हलिउडमा देखेको फिल्म सिटी पनि यस्तै हो, केसीले भन्नुभयो। बोर्डको मात्रै नभएर सरकारको रुचि नै सिटीमा भएको उहाँको भनाइरहेको छ। चलचित्रले मनोरञ्जनको माध्यम मात्र नभएर कला, संस्कृति र विकास र पर्यटन प्रवर्धनको लागि भूमिका खेल्ने उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकले नोट जलाएर बनेको ब्रिकेट तथा थ्रेडेड टुक्रा बिक्री गर्नका लागि सिलबन्दी दरभावको आह्वान गरेको छ। राष्ट्र बैंकले आइतबार सार्वजनिक सूचना निकालेर झुत्रा र च्यातिएका नोटबाट तयार पारेको ब्रिकेट तथा श्रेडेड टुक्राहरू बिक्री गर्ने बताएको हो। राष्ट्र बैंकले वर्षमा 2,75,000 किलो ब्रिकेट बिक्री गर्न भन्दै राष्ट्र बैंकले सिलबन्दी दरभाव प्रस्ताव आह्वान गरेको छ। ब्रिकेट खरिद गर्न इच्छुकले फागुन 1 गतेसम्म राष्ट्र बैंकको मुख्य वा कुनै पनि प्रादेशिक कार्यालयमा प्रस्ताव बुझाउन सक्नेछन्। ब्रिकेट खरिदका लागि परेको प्रस्तावमा मूल्य प्रतिस्पर्धाको आधारमा बिक्री गर्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले 2078 भदौदेखि चलन चल्तीमा ल्याउन नसकिने झुत्रा र पुराना नोटलाई मेसिनबाट टुक्राएर ब्रिकेट बनाउन थालेको हो। मुख्य कार्यालय काठमाडौँ र राष्ट्र बैंकका प्रादेशिक कार्यालयमा पुराना च्यातिएका नोटबाट ब्रिकेट बनाइने गरेको राष्ट्र बैंकले जनाएको छ। अफगानिस्तानको राजधानी काबुलको सैन्य हवाई अड्डामा आत्मघाती विस्फोट भएको छ। तालिबान गृह मन्त्रालयका प्रवक्ताले विस्फोटमा परी केही व्यक्तिको मृत्यु भएको बताएका छन्। प्रवक्ता अब्दुल नफी तकोरले बीबीसीसँग भनेका छन्, हाम्रा केही सहयोगीहरू मारिएका छन् र घाइते पनि छन्, तर हातदातीको विवरण आउन बाँकी रहेको छ। समाचार एजेन्सी एफएफले तालिबान अधिकारीलाई उद्धृत गर्दै सैन्य हवाई अड्डाको गेटमा विस्फोट भएको र केही व्यक्तिको मृत्यु भएको उल्लेख गरेको छ। सन् 2021मा तालिबान पुनः अफगानिस्तानको सत्तामा पुगेको थियो। त्यतिबेला तालिबानका नेताहरूले सुरक्षा अवस्था सुधार्ने वचन दिएका थिए, तर अफगानिस्तानमा विस्फोटका ठूला घटनाहरू भइरहेका छन्।
नेपाल बुद्धिजल संघको निर्वाचन आगामी चैत 3 र 4 गते काठमाडौँमा हुने भएको छ। राखेपले गत साता गरेको तदर्थ समितिको बैठकबाट स्थानीय तह, जिल्ला र प्रदेश हुँदै चैतको पहिलो साता केन्द्रीय साधारण सभा तथा निर्वाचन गर्ने निर्णय गरेको हो। खेलकुद विकास ऐन 2077 को अनुकूल हुने गरी विधान संशोधन गरी सबै तहको अधिवेशन गर्ने निर्णय समेत भएको छ। विधान संशोधनका लागि वरिष्ठ उपाध्यक्ष सुबोध शेर्पालीको संयोजकत्वमा मोनालिसा खम्बो, यज्ञप्रसाद पन्त, ताराबहादुर राणाभाट, रमेश केसी सम्मिलित समिति बनाइएको हो। नेपाली T20 league cricket प्रतियोगितामा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई हराएको छ। आइतबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँले जनकपुरलाई 90 रनले हराएको हो। काठमाडौँले दिएको 189 रनको लक्ष्य पछ्याएको जनकपुरले 19 ओभर 1 बलमा 90 रन बनाउँदा अल आउट भएको थियो। जनकपुरका लागि सरफुद्दिन अशरफले सर्वाधिक 37 रन बनाएका थिए। जनकपुरलाई कम रनमै रोक्न काठमाडौँका अविनाश बोहराले 3 ओभर 1 बलमा 13 रन दिँदै 4 विकेट लिएका थिए। यसअगाडि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनायो। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।